राजा एउटा राज संस्था भन्ने बित्तिकै दलभन्दा माथि हुन्छ। राज संस्थाको चाहिँ नि पार्टीको झन्डा हुँदैन हेर्नुहोस्, त्यो भनेको राष्ट्रिय झन्डा नै हुन्छ, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा नै हुन्छ। र अब भोलि चुनावै लड्नुपर्ने भयो भने हामी छौँ नि, राजावादी दल छ नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीको म होला, अर्को क्षेत्रमा अर्को होला, अर्को क्षेत्रमा अर्को होला, होइन? हामी छौँ, हामी लड्छौँ, केही फरक पर्दैन, हामी भिड छौँ। चुनाव जितिएला हारिएला त्यो आफ्नो ठाउँमा छ। तर मैले अझै पनि म भन्न चाहन्छु कि अबको दिन भनेको राजावादीहरूको दिन चाहिँ हो। आज 3:30 बजे श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको नेपालको विभिन्न भाग चाहिँ भ्रमण गरेर फिर्ती सवारी 3:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने भएको हुँदाखेरि आज यो विशेष सरकारलाई स्वागत गर्नुको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ, अझ पनि भ्यालीभित्रको भक्तपुर, ललितपुर, काठमाडौँका साथीहरू, किर्तिपुरका साथीहरूलाई चाहिँ म यहाँबाटै आह्वान गर्न चाहन्छु। 2:30 बजे हामी त तिलगङ्गा नजिक हुन्छौँ, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र राष्ट्र र राष्ट्रियताको निमित्त यहाँहरूले आज चाहिँ एक दिन समय दिनु पर्यो। रुट चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटबाट तिलगङ्गा हुँदै गौशाला, त्यसपछि चाबेल, शङ्खपार्कबाट चक्रपथ, चक्रपथबाट निर्मल निवासमा त्यहाँसम्म चाहिँ पुर्याउने हाम्रो कार्यक्रम योजना छ र सबैले साथ दिनुहोला, सबैजना आइदिनु होला, राष्ट्रको निमित्त आइदिनु होला।